यो चाहिँ मेरो बर्खाको सपिङ हो क्या। हामी बर्खा महिनाको यस्तो अनुगमन गर्नु हिँड्दैछौँ। सो म जोगिदाको यहाँ नजिक हालखबर बताउनेछु। म पत्रकार नभए तापनि पत्रकार जस्तो काम गर्दैछु आज। सो मलाई पनि खालको पानीले त नि धानै हुँदैन जस्तो बनाइदिएछ नि खेतीहरू चाहिँ। पहिले पहिले चाहिँ हुन्थ्यो?
पहिले पहिले त हुन्छ।
टाकोमा बाउलाई के भन्न चाहनुहुन्छ?
बुवालाई धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ जागिर भएको छैन, कुनै कमाइ छैन, पैसाले पाल्छ।
उहाँ ऊ। ब्याटमा खोला। हँ? कहाँ हिँडेको त?
कहाँ? हामी त अफिस जान लागेको।
ए अँ हिँड ल।
कहाँ हिँडेको यता? तपाईँ कहाँसम्म जानुहुन्छ हौ? कहाँसम्म जानु? हामी त्यता सिटी हल, सिटी हल जान्छौँ हामी, सिटी हल।
सिटी हल भनेका?
यता।
हँ?
रोगडा निकाल्नलाई के?
ए पैसा?
हनी, हनी। हनी भएन भने रन्थनी।
ड्राइभर यता छ।
Here is driver.
Driver छैन, दोकानले चलाउने। यहाँ दोकानमा परिसकेको।
यता, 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 यता।
यता सिटी हल।
अँ, यता सिटी हल।
कहाँ भन्छ सिटी हल? मलाई थाहा नै छैन।
सिटी हल यही हो। यही, यही, आस्ते, आस्ते, आस्ते।
यहाँ चाहिँ के ए पैसा आइकन त्यही ब्याङ्क जानु आँटेको।
अँ।
ए हिजो त्यही भएर लिनु जानु आँटेको।
हजुर, हजुर।
ल हामी यहाँ सिटी हल आइसक्यौँ। यहाँ अभिषेक बोस, हामी तिनजना आइदिएको एउटा बाइकमा। सुनिल सर। के हो यो चाहिँ?
आमा हो।
ए म त केरा भनेर झन्डै खाइदिनु आँटेको। सिटी हल पुगेर आइदिउँ न म भनी आएको छौँ। त्यो चाहिँ यहाँ अफिसभित्र छ। अनि यता सुनिल शर्मा। हँ? अँ नम्बर लिँदैछ। यहाँ काम सकिन लागिसक्यो। अभिषेक सरको हिँडाइ हिँड नै न, ए खोका बोकेर हिँड्दाखेरि केही फरक पर्दैन क्या यार। ल हिँड्दैौ न, हिँड्दैौ न, सानोमा हिँड्दैौ न। अँ अँ बर्खा महिनाको एक खोका बोकेर हिँड्दाखेरि यस्तो हुन्छ।
आयो यार, आम्मामा।
ल।
खोला तरेर आयो।
बस न, बस ल। मलाई पनि यहाँ उयो दो बाटोमा छोडिदिनु है त।
मलाई थाहा थियो यो मान्छेले यही गर्छ भनेर।
ए, यस्तोबाट छिराउँछ यार।
मलाई थाहा थियो कुनाबाट अलि
ल मलाई यहाँ छोडिदिनु त ल। अँ यहीँ।
होइन, होइन, उतै जाऊँ न।
यहीँबाट उत्रिनु ल। ल बाई बाई केटाहरू। म केटा नजिक पुगेर आइसकेको, घुमघाम गरेर यस्तो त्यस्तो हिँड्दाखेरि पनि हेलमेट लगाएर हिँड्दाखेरि चाहिँ मान्छे चाहिँ पागलै भन्छ होला कि, बट I don't care. यस्तो पानी छ पछाडि पछाडि अगाडि ऊ प्याराडाइजको केटाकेटीहरू हिँड्दैछ, भान्जाहरू पनि जान्छ होला अब एकछिन दिनमै। म चाहिँ के गरौँ नगरौँ भनेर चाहिँ घर जाउँ कि नजाउँ, अहिले एकछिनमा जान्छु म। यस्तो छ। यो चाहिँ मेरो बर्खाको सपिङ हो क्या। मैले चाहिँ नयाँ नयाँ ड्रेसहरू ल्याएर घर जान आँटेको, बर्खाको सपिङ। भान्जा हियर अनि भान्जा चाहिँ नाङ्गुतै बस्छ जतिखेर पनि, बडी देखाउनु चाहिँ बडी छु। ल अब चाहिँ घरतिरको अब बाटोतिरको क्लिपहरू एक दुईवटा आउँछ ल सायद, नत्र म घरैमा देखाउँछु। फाइनली म आइसकेँ।
अस्ति आउँदा कस्तो थियो, आज आउँदा खेतमा भन्न।
हाम्रो दिदी यस्तो छ। अनि यो चाहिँ मेरो बर्खाको सपिङ है त,
ओ भात पकाउँदा त
बर्खाको सपिङ। मम्मी उता, दिदी यता। अनि हाम्रो बाटो देखाउनु मैले बाँकी नै छ क्या, अहिले म देखाउँछु नि बाटो बिस्तारै।
मेरो खेत देखाउने बाँकी छ, दुईटा ट्र्याक्टर फसेको थियो।
दुईवटा ट्र्याक्टर फसेको थियो, तर यो ठ्याक्क निक्लिसकेको छ। म आउने बित्तिकै निक्लिहाल्छ नि त, नत्र म निकालिदिइहाल्थेँ नि बोकेरै, म बोकेरै निकालिदिइहाल्थेँ नि। त्यही भएर अब हजुर भाउजूलाई सम्झेर आइदिएको म त। दाइले जति सम्झे पनि अब उहाँदेखि आउनु सक्दिनँ, मै सम्झेर आइदिएको। हेर्नु आएको यता हाम्रो बाटोमा खोइ दिदी यस्तो देखाइदिउँ बाटो, हाम्रो बाटोमा खोला म अहिले एकछिनमा देखाउँछु।
बाटो यहाँ कहाँदेखि
अनि यता चाहिँ हाम्रो ठुलो दिदी यस्तो हाई भन्नु न दिदी। हामी बर्खा महिनाको यस्तो अनुगमन गर्नु हिँड्दैछौँ। सो म
अनुगमन होइन, यहाँनिर मान्छे
जोगिदाको यहाँ नजिक हालखबर बताउनेछु। म पत्रकार नभए तापनि पत्रकार जस्तो काम गर्दैछु आज। सो मलाई पनि यहाँ उदयपुरको पत्रकार सङ्घले पत्रकार सङ्घको यता बोर्ड मेम्बरहरूले मलाई यसो खोजी निन्दा गर्दा हुन्छ।
हिँडै हिँडै गरे हिँडै गरे उहाँसम्म हेर्नु।
अनि नालीमा यसरी पानी बगिरहेछ यसरी ड्याङ्गसँगले। अनि उता ऊ डुबान भइसकेको छ, यतातिर यस्तो छ डुबान भएको क्षेत्रहरू म देखाउने नै छु। यो चाहिँ दर्शकबिन यो हाम्रो पहिले खेत थियो, यो अहिले हाम्रो खोला हो। पोखरी जस्तो धान रोपेको थियो, धान केही देखिँदैन। यहाँबाट चाहिँ पानीको हाइवे बाटो। अनि हाम्रो बाटो यसरी यो अस्ति भर्खर ग्राभल गरेको थियो, ग्राभल गरेको बाटोलाई यसरी कटानी लागेको छ। यहाँ नजिक देख्न सक्नुहुन्छ यस्तो खालको छ। यति काटेछ, बिस्तारै बिस्तारै झर्दै झर्दै जाँदैछ। अब के हुन्छ यो, सायद यो अब पानी बिस्तारै अलिकति थामिएको छ। अब अझै यस्तै पऱ्यो भने यो बाटो रहँदैन। दिदीको घरमा यस्तो छ। अनि मेरो साथीभाइको रिपोर्ट अनुसार यता डुबान क्षेत्र छ। अनि एउटा घर चाहिँ पुरै डुबान भएको छ भनिरहेछ। अनि दुईवटा पोल ढलिसकेको छ यहाँ नजिक, यस्तो छ पुरा डुबान क्षेत्र। अङ्कल यता यो देख्न सक्नुहुन्छ, यो त्रियुगा नगरपालिका 1 वडा नम्बर 1 को यो सगुन्टोल भन्छु, भेरा खोला टोल विकासको चाहिँ यतापट्टिको बाटो हो। यो मैना जाने बाटो पुरा डुबान छ, चिल्ला बाटो। यो चाहिँ बाटो, अनि बाटोमा यसरी पानी बगिरहेछ त्यहाँ नजिक। यहाँ ढलले काम गरेन। अनि दुईवटा पोल ढलेछ, एउटा उतापट्टि उहाँ नजिक, सायद यहाँबाट जुम गर्दा देखिन्छ होला, उहाँ नजिकको त्यो हो त्यो। अनि एउटा यता खोला साइडमा। अनि यस्तो छ पानी, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ बाटोमा त्यसरी पानी बगिरहेछ भने खोलामा झन् के भइरहेको होला होइन। अनि यस्तो यहाँ यतापट्टि पुरै पानी टम्म टम्म छ, खोलामा त अहिले जान सकिँदैन होला। यहाँ तरौँ कि नतरौँ भइरहेछ म पनि। मेरो पछाडि यस्तो डुबान देख्न सक्नुहुन्छ। अनि यता अगाडि जानु खोजेको, यहाँ अङ्कलहरूले मलाई करायो, किन भन्दाखेरि यहाँ नजिकै पोल ढल्नु आँटेछ नि त, त्यो बाङ्गो बाङ्गो हो, त्यो बाङ्गो पोल ढलेर तँलाई पनि करेन्ट सरेन्ट लाग्छ भनेर अनि आइदिएको म, फिर्किदिएको।
कस्तो भयो दैराम?
हाम्रो डुबान भएको छ
त्यत्रो भयो है कङ्कोला।
81 सालमा 81 गरिदिने भयो कि के गरिदिने हो, गरिदिने भयो। पोल ढलाएर। अनि अब अहिले लाइन त छैन, अब लाइन आइहाल्यो भने फ्याट्याक्क केही भइहाल्छ भनेर चाहिँ सम्झाउनु भएको। अनि म सम्झिहालेँ अनि फिर्किदिएको। अनि यहाँ दिदी घरमा अब मासु भात हानिदिने हो अनि होइन, अनि जाने हो। यस्तो छ पुरा पछाडि पुरै डुबान भएको छ क्या, के भन्नु अब डुबान भएको त होइन। ओ यहाँ त झन्डै यार। ओ म यहाँ दिदी घरबाट मासु भात हानेर निक्लिसकेँ। यहाँ दिदी घर। अनि ओठ पनि चिल्लो चिल्लो देखिरहेको छ। खाएको ए कस्तो खालको त्यो एउटा डाइलगै बिर्सिगएँ, बाघको मुख रातो भन्ने टाइपको। अनि यता पुरा योचोटि चाहिँ भनौँ न 81 सालमा चाहिँ पानीले चाहिँ डेन्जरै गर्यो। यता बाटो साटोहरू पनि पुरा काटेछ। यो त्रियुगा नगरपालिकामा मात्र होइन, I think यो भन्नाले नेपालभरिमै यो पानीले चाहिँ खत्रै गरेछ जस्तो लागिरहेछ। त्रियुगा नगरपालिकाले अघि मेयरले पनि सचेत गराइरहेको थियो पानीको विपदको कारणले यता त्यता सुरक्षित बस्नु भनेर। अनि यस्तो छ पुरा त्यो खेतहरूबाट यति पानी बगिरहेछ भनेपछि नि खोलामा झन् कति होला त। अनि मलाई यता पुरा पछाडि त्यो टिलपिल टिलपिल सब पानीहरू हो त्यस्तो पछाडिको। अनि यहाँ बाटो म देखाउँछु, हाम्रो घर जाने बाटो पनि कस्तो भएको छ। त्यो बाटो त केही मतलबै भएन क्या, मान्छेको घर डुबिरहेछ यार होइन। यहाँ म अहिले एकछिनमा देखाउँछु बाटो। यो हाम्रो काकीहरूको दोकान, काकीहरूको दोकान पनि डुबानमा परिसकेको छ। यस्तो छ, पानी यसरी आइरहेछ नि, डुबान पर्दैन त काकीहरूको दोकान। यसरी यताबाट नि रसाएर गएको छ। यो चाहिँ हाम्रो घर जाने बाटो, अनि बाटोमा यसरी खोला बगिरहेछ क्या। भर्खर 2 महिना कि 3 महिना भयो थियो यतापट्टि गिटी हालेको, त्यो सब खेतमा यस्तो खेतमा छ। अनि यतापट्टि थुपार्दैछ, खोला बगिरहेछ यहाँ, सानो खरे खोला। सानो बच्चा आयो भने यहाँ बगाइन्छ यसमा। यस्तो डेन्जर खालको छ पानी चाहिँ। पानी यो चोटिको पानीले चाहिँ डेन्जरै गरेको क्या। यता नालीबाट त्यस्तै बगेको छ, यहाँबाट यस्तै खुट्टा राख्नु खुट्टा बगाइदिन्छ होला, यस्तो तरिकाको छ। पुरा च्याट्ट तरिकाले यसरी खोला बगिरहेछ, ख्यारा गरेर। अनि जुगाड भन्ने कुरा जस्तो हो कि यतापट्टि पानी धेरै नजाओस्, बाटोबाट जाओस् भनेर चाहिँ यसरी हाल्दैछ मुढा। यो पनि अब गर्नु पऱ्यो नि त होइन। योचोटि खेतीपातीको लागि चाहिँ अलिकति यो पानी चाहिँ ज्यादा नै भयो क्या। अनि यस्तो छ बाटोघाटो। आज हाम्रो गाउँठाउँको चाहिँ हालखबर यस्तै छ। सो म अहिले एकछिनमा फेरि पानी रोक्ने म देखाउने नै छु, अनि भिडियो हेर्दै गर्नु होला। Thank you mummy, नमस्ते।
नमस्ते सर, नमस्ते।
भात खाँदै खाँदै होइन मम्मी, 81 सालको यो बाढी पहिरोको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
भात म त के भन्छु र नि,
भन्नाले योभन्दा पहिले पनि यस्तो खालको बाढी पानी पर्थ्यो
पहिला पहिला त योभन्दा बेसी नै आउँथ्यो, तर पहिलेकै सिलसिलामा चाहिँ यो 81 सालमा चाहिँ
भन्नाले यो म जन्मेदेखिको त्यस्तो मलाई थाहा थिएन नि त। भन्दा पहिले चाहिँ हुन्थ्यो, पहिले म जन्मेन यस्तै पर्थ्यो, यस्तो ठुलो नै पर्थ्यो।
पहिले चाहिँ हुन्थ्यो, यस्तै पर्थ्यो, यस्तै ठुलो पानी पर्थ्यो, कम धान हुन्थ्यो।
योभन्दा पनि बेसी हुन्थ्यो होला।
त्यहाँदेखिको खरेडी लाग्थ्यो
त्यसरी पानी डढाएको छैन, डढाको बाटो फल्छ।
बिचबिचमा। अनि अहिले यो 81 सालमा चाहिँ बाफ्रे बाफ बगाउने गरी नै आएको छ पानी।
यो बाटो देवारको फसेछ पुरै फलेको
यो अनि यो पालिको यसपालिको 81 सालको पानीले त नि धानै हुँदैन जस्तो बनाइदिएछ नि खेतीहरू त। पहिले पहिले चाहिँ हुन्थ्यो।
पहिले पहिले त हुन्थ्यो, डाँडा खेत थियो, अहिले जेसिबीले सबै माटो काटाइसकेर चाहिँ यस्तो भएको।
ए ठिक छ ल, धन्यवाद तपाईँको समय दिनुभएको बेलाको लागि, भात खाँदा खाँदै।
सबै यो गैँडी गैँडी डाँडा डाँडा खेतको सबै माटो काटेर रोडमा लगेपछि यस्तो चाहिँ यो सबै पानी डोलिएर गहिरोबाट जाँदैछ।
खाँदा खाँदै पनि होइन।
यो माटो कटाएकोमा बाउलाई के भन्न चाहनुहुन्छ?
त्यही भएर बुवालाई धन्यवाद दिन चाहन्छु। बुवालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
यी मान्छेले कुन जमानाको झिम बोलेको?
धन्यवाद।
खरेडी गर्दाखेरि गैँडी खेत चाहिन्छ, पानी आउँदाखेरि डाँडा खेत चाहिन्छ।
त्यहाँ बुन्छ त त्यो
ए बुवा, यो खेत बगाएकोले तपाईँ के भन्न चाहनुहुन्छ?
के
ठिक लागिरहेको छ, भात रुचेको छैन।
ठिक लागिरहेछ नि।
खानु त होला।
दुई थाल खाइसक्यो, भात रुचेन भन्दा त गाह्रो हुन्छ।
यसरी त खायो, अर्को खान पाउँछ कि पाउँदैन?
अब दुई थाल भात खाँदैछु, धान फल्यो भने एक थाल पनि भात भेट्छ कि भेट्दैन।
खान पाउँछ कि पाउँदैन?
त्यही समस्या होइन बा?
त्यही पुग्छ।
समस्या छ।
ठिक छ, फल्छ त्यो भात खानलाई त पुग्छ होला।
सबै खोला लगिदियो भने के पुग्छ नि?
ए अँ, त्यही त, खोला खेतमा चाहिँ के छ कस्तो छ?
छोराले चाहिँ जागिर भएको छैन, कुनै कमाइ छैन, पैसाले पाल्छ।
ऊ अँ अँ उहाँ ऊ पुरा ट्रेडिसनल तरिकाको उहाँले झिम देखाइदिन्छु म।
समस्या चाहिँ
उहाँ माथि ऊ पुरानो तरिकाको झिम